नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-२५। शुक र सारण रावणलाई रामका फौजको खबर दिन्छन्। सेनाको साथसाथै रामचन्द्रले समुद्र पार गरे भन्ने खबर पाएपछि श्रीमान रावण शुक र सारण नाम गरेका आफ्ना दुईवटा मन्त्रीहरूलाई भन्न लाग्यो, बडो मुस्किलसँग पार गर्न सकिने समुद्रलाई बानरहरूको जम्मै फौजले पार गर्यो रे। रामचन्द्रले समुद्रमाथि पुल बाँधे रे। यो त बडो अचम्मको कुरा सुनियो। आजसम्म कसैले यस्तो काम गर्न सकेको थिएन। समुद्रमाथि पुल बनाएको कुरा त म कसै गरे पनि पत्याउन सक्दिनँ। जे होस्, रामचन्द्रको साथमा कति फौज रहेछ सो हामीले अवश्य जानिराख्नुपर्ने कुरा हो। त्यसकारण तिमीहरू दुवै गुप्ती तवरसँग बानरी सेनाभित्र पसेर यसको सङ्ख्या, पराक्रम, कुन कुन बानर मुख्य रहेछन्, रामका को को मन्त्री रहेछन्, सुग्रीवका को को सहायक रहेछन्, फौजको अघि अघि जान कसलाई खटाएको रहेछ, कुन कुन बानर सुरा रहेछन्, रामचन्द्रले समुद्रमाथि कसरी पुल बनाएछन्, महात्मा ती वीर बानर कहाँ कसरी बसेका छन्, वीर राम लक्ष्मणले के के गर्न आँटेका छन्, यिनका कस्ता कस्ता अस्त्र शस्त्र रहेछन्, यी महात्मा बानरहरूका को को सेनापति रहेछन्, यी दुवै भाइ कत्तिका पराक्रमी रहेछन्, यी सबै कुरा राम्रोसँग बुझी झट्टै फर्केर आओ। रावणको यस्तो आज्ञा पाएपछि शुक सारण यी दुवै वीर राक्षस बानरको रूप धारण गरी बानरी फौजभित्र पसे। तर यी शुक सारणले मनमा विचारै गर्न नसकिने, देख्दैमा रोमाञ्च गराउने यो विशाल सेनामा यति सैनिक होलान् भन्ने अन्दाज नै गर्न सकेनन्, किनकि यो सेना पर्वतको टाकुरामा, झरनाहरूमा, गुफामा जताततै फिँजिएको थियो। कसैले समुद्र पार गरिसकेका थिए, कोही पार गर्दै थिए, कोही पार गर्ने तयारीमा लागेका थिए। भयङ्कर आवाज गर्ने यस फौजमा कोही सैनिक व्यूहभित्र पसिसकेका थिए, कोही पस्दै थिए। यो अगाध समुद्ररूपी सेनालाई हेर्दै यताउति डुलिरहेका यी दुवै गुप्ती राक्षसहरूमाथि तेजस्वी विभीषणको आँखा परिहाल्यो र यिनलाई पक्रेर रामको अगाडि खडा गरी भन्न लागे, शत्रुलाई ताप पार्ने हे रामचन्द्रजी, राक्षस राज रावणका शुक र सारण नाम गरेका यी दुई मन्त्री गुप्ती दूत बनेर लङ्काबाट यहाँ आइराखेका छन्। यी दुवै राक्षस रामलाई देख्ने बित्तिकै बहुतै दुखित भए। आफ्नो ज्यानको आशा छोडी हात जोडेर डरले थरथर काम्दै उनलाई भन्न लागे, हे रघुनन्दन, रावणले पठाएकोले हामी दुवै तपाईँको फौजको सङ्ख्या पत्ता लगाउन भनी यहाँ आएका हौँ। यिनीहरूको यो कुरा सुनेपछि सबै प्राणीहरूको हित चाहने रामचन्द्रजीले मुसुक्क हाँसेर उनलाई भन्नुभयो, तिमीहरूले हाम्रो सेनालाई हेरिसकेको भए, पराक्रमको पत्ता लगाइसकेको भए, रावणले अराए अनुसार सबै काम गरिसकेको भए आफ्नो इच्छा मुताबिक जहाँ जाने इच्छा छ त्यहीँ गए हुन्छ। केही कुरा हेर्न बाँकी छ भने फेरि पनि हेर, विभीषणले सबै थोक राम्रोसँग देखाइदिनेछन्। तिमीहरू यस समयमा पक्रिएका छौ, तापनि ज्यान जाला भनेर नडराऊ, किनकि अस्त्र शस्त्र केही नभएको पक्राउ परेको दूतलाई मार्नु अयोग्य कुरा हो। हे विभीषण, यी दुवै राक्षस रूप बदलेर गुप्ती तवरसँग हाम्रो कमजोरीको पत्ता लगाउन आएकोले शत्रु पक्षका ठहरिन्छन्, तर दूत भएकोले यिनीहरूलाई छाडिदेऊ। तिमी दुवैले विशाल लङ्का नगरीमा पुगेपछि मैले भनेको जम्मै कुरा जस्ताको तस्तै गरी कुबेरका भाइ राक्षस राज रावणलाई सुनाइदिए। जुन बलको घमण्डमा परेर तिमीले मेरी सीताको हरण गरेका थियौ, सो बल अब तिमीले आफ्ना सेना तथा बन्धुवर्गको साथमा मलाई देखाउनु पर्यो। भोलि बिहान नै ठुला ठुला फटाक तथा पर्खालले शोभित भइराखेको तिम्रो लङ्का सहरको र तिम्रो राक्षसी सेनाको मेरा बाणद्वारा विध्वंस देख्नेछौ। जसरी वज्रधारी इन्द्र दानवमाथि वज्रको प्रहार गर्दछन्, त्यसै गरी भोलि बिहान म पनि हे रावण तिमीमाथि र तिम्रा सेनामाथि आफ्नो भयङ्कर क्रोध प्रहार गर्नेछु। रामचन्द्रका यस प्रकारका कुरा सुनेपछि यी शुक सारण दुवै राक्षसले धर्मवत्सल रामचन्द्रको जय शब्दले अभिनन्दन गरेर लङ्कापुरीमा आएर राक्षस राज रावणलाई भन्न लागे, हे राक्षस राज, विभीषणले त हामी दुवैलाई मार्न भनी पक्रेको हो, तर अतिशय तेजस्वी रामचन्द्रको नजर हामीमाथि परेकोले उनले हामीलाई छाडिदिए। राम, लक्ष्मण, विभीषण र सुग्रीव यी चारै श्रेष्ठ व्यक्ति एकै ठाउँमा जम्मा भएका छन्। यिनीहरू लोकपाल जत्तिकै सुरा अस्त्र विद्यामा निपुण तथा दृढ पराक्रमी छन्। सुग्रीव तेजस्वी इन्द्र समानका पराक्रमी देखिन्छन्। यी चारैजनाले मात्र अरू बानरहरूको सहायता बिना पर्खाल तथा फटाकको साथसाथै समस्त लङ्कापुरीलाई उखेलेर फ्याँक्न सक्दछन्। जस्तो रामचन्द्रको रूप छ र जस्ता यिनका अस्त्र शस्त्र छन्, त्यो देख्दा त अरू तीनजना चुप लागेर बसे तापनि एक्लैले समस्त लङ्कालाई नाश गर्लान् जस्तो लाग्दछ। मैले देख्दा त राम, लक्ष्मण र सुग्रीवद्वारा रक्षा गरिएकोले त्यस सेनालाई देवता असुरहरूले समेत युद्धमा जित्न सकैन जस्तो लाग्दछ। हे राजन, महाबली बानरहरूको समस्त सेना रणविद्यामा निपुण देखिन्छ। मनमा प्रफुल्लित भइराखेका समस्त सैनिक कहिले युद्ध होला भनेर पर्खिराखेका छन्। अतएव यिनीहरूसँग विरोध गर्नु व्यर्थ हो। दशरथ पुत्र रामको हातमा सीताजीलाई सुम्पेर उनीसित सुलह गरिहाल्नुहोस्।